नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईलाई हार्दिक स्वागत छ। यो भिडियोमा हामीले आखिर बालकुमारीमा दुई युवाले किन ज्यान गुमाए, आज राज्यको मनोविज्ञान के हो, यो घटनालाई लिएर विभिन्न किसिमका कोणबाट टीका टिप्पणी र प्रतिक्रियाहरू सुरु भएका छन्। आज राष्ट्रिय स्वतन्त्र पार्टीले यसलाई हत्याको करार दिँदै बालकुमारी जहाँ घटना घटेको थियो आज कार्यक्रम गर्दैछ, सरकारसँग जवाफ माग्दैछ। कार्यक्रममा डा.तोशिमा कार्की पनि, जो राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद हुन्, उनी पनि सहभागी हुँदैछन्। यो प्रसङ्ग जोड्नेछौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले पनि स्ट्याटस लेखेका छन्। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाहले पनि एउटा कवितात्मक शैलीमा स्ट्याटस लेखेका छन्। यी प्रसङ्ग पनि जोड्नेछौँ। त्यति मात्र होइन, हामी प्रश्न गर्न चाहन्छौँ, आखिर ती युवालाई एकजनालाई गोली हानेर मारियो र अर्कालाई बन्दुकको कुन्दाले कुटी कुटी मारियो भन्ने कुराहरू आइरहेको छ। प्रहरी भन्छ हामीले मारेका छैनौँ, त्यो खालको आक्रमण भएकै छैन। ललितपुर प्रहरीले यस्तो जवाफ दिएको छ मिडियासँग। तर मृतकको जुन छातीमा लागेको निलडाम छ दर्शकवृन्द, त्यो फोटोहरू आइ नै सकेका छन्। ती निलडाम हेर्दा कुन्दाले यसरी हानिएको छ, यसरी कुटिएको छ। हुन त मेडिकल रिपोर्ट आउन बाँकी नै छ कि मुटु नै फुट्ने गरी, करङका हड्डीहरू चकनाचुर हुने गरी कुन्दाले हानिएको छ र सहन नसकेर मुटु फुटेर ती युवाले प्राण त्यागेका छन्। यो खालको स्थिति देखिएको छ। प्रत्यक्षदर्शीहरूले हामीलाई पनि भनेका छन्, प्रहरी यति आवेगमा थियो, प्रहरीले कुनै प्रोटोकल त्यहाँ फलो गरेको देखिएको थिएन। कसले निर्देशन दियो? त्यहाँका स्थानीयले भनिरहेका छन्, प्रत्यक्षदर्शीले भनिरहेका छन्। तर प्रहरी र राज्य गोलमटोल खालको जवाफ दिइरहेको छ। आखिर घटना के थियो? भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालालाई यदि युवाहरूले त्यहाँनिर चाहेका भए भौतिक आक्रमण गर्न सक्ने अवस्था पनि रहेछ। त्यसको एक्सक्लुसिभ भिडियो पनि यो भिडियोमा हामी देखाउनेछौँ। कुन अवस्थामा त्यहाँ हो, केही युवाहरू अलिकता उत्तेजित पनि त्यहाँ देखिएका छन्, भौतिक रूपमा आक्रमण गर्ने खालको अवस्था पनि त्यहाँ देखिएको छ भिडियोमा हेर्दा। तर त्यहाँ सम्झाउने युवा पनि रहेछन्, त्यसो गर्नु चाहिँ हुँदैन है। उनीहरूले त्यो परिस्थिति हेर्दाखेरि त्यहाँ कुनै पनि सुरक्षाकर्मीको उपस्थिति देखिँदैन, केवल त्यहाँ युवाहरू मात्र छन्। त्यो पनि कस्ता युवा, जो रोजगारीको लागि तडपिरहेका छन्, जो विदेशमा गएर भए पनि गर्जो टार्न चाहन्छ। जो एकजना युवा मरेका छन्, उनले आफ्नो बुवाको ब्रेन ट्युमरको उपचार गर्दा लागेको ऋण तिर्ने उद्देश्यका साथ काठमाडौँ आएका रहेछन्। यस्ता कुरा अहिले सञ्चार माध्यममा आएका छन्। त्यस्ता आक्रोशित युवाहरूले पनि संयमताका साथ शारीरिक भौतिक रूपमा कुनै किसिमको त्यहाँ आक्रमण नगरिकन गाडीलाई जलाएका छन्। हो, हाम्रै ट्याक्सले किनिएको सवारी साधन जलाउनु नराम्रो कुरा हो, त्यस्तो गर्नु हुँदैन। तर यिनका पनि कानुनी कुराहरू हुन सक्छन्, प्रहरीका प्रोटोकलका कुराहरू हुन सक्छन्। त्यति मात्र होइन, स्थानीयले यतिसम्म हामीलाई खतरनाक जानकारी दिएका छन् कि सादा पोसाकमा यसरी प्रहरीहरू त्यो भिडमा, युवाहरूको भिडमा परिचालित गरिएको थियो कि त्यहाँनिर बवन्डर मचाउने नै सादा पोसाकका प्रहरी थिए। त्यहाँ कुनै किसिमको प्रोटोकल अपनाइएको छैन। प्रहरीले पनि छापामार युद्ध जस्तो गरेको छ। यो कुराको जानकारी त्यहाँका स्थानीय जो प्रत्यक्षदर्शी छन् उनीहरू पनि डरले हामीले जतिखेर भेटेका थियौँ हिजो लग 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 काँपिरहेका थिए, बोल्न पनि गाह्रो मानिरहेका थिए। त्यो खालको स्थितिमा हामीले देखेका थियौँ, भेटेका छौँ। अब उनीहरूले भनेको कुरा कति सत्य हो थाहा छैन, तर अहिले सरकारले के गरेको छ भने अहिले एउटा छानबिन समिति बनाएको छ। सरकारले बालकुमारीमा भएको घटनाबारे छानबिन गर्न गृह मन्त्रालयले समिति बनाएको छ, छानबिन समिति बनाएको छ। उपत्यका प्रहरी कार्यालयका डीआईजी लालमणि आचार्य नेतृत्वको समितिमा ललितपुरका सहायक प्रमुख जिल्ला अधिकारी अमरदीप सुनुवार र राष्ट्रिय अनुसन्धानका निर्देशक बासु सिगदेल सदस्य रहने गरी तीनजनाको समिति बनाएको छ। तर राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद ज्ञानेन्द्र शाहीले अस्पताल पुग्दै गर्दा जसले घटना घटायो उसैको नेतृत्वमा प्रहरीले नै त्यहाँ दमन गर्ने, गोली चलाउने, कुन्दाले कुटी कुटी मार्ने, अनि प्रहरीकै नेतृत्वमा छानबिन समिति हुन्छ, किमार्थ स्वीकारिँदैन भनेका छन्। यज्ञमणि नेउपाने अधिवक्ता, उहाँसँग पनि हामीले कुराकानी गरेका छौँ, अघिल्लो भिडियो छ। उहाँ पनि यिनै मृत्युवरण गरेका युवाहरूको पक्षमा बहस गर्ने अधिवक्ता हो। उहाँले पनि भन्नुभएको छ, जो चोर उसैको ठुलो स्वर, प्रहरी नै दमन गर्ने अनि प्रहरीकै संयोजकतामा छानबिन समिति गर्ने, यस्तो पनि कहीँ हुन्छ भनेर उहाँले पनि अस्वीकार गर्नुभएको छ। र अहिले सामाजिक सञ्जालमा यो छानबिन समितिको अर्थ न बर्थको छानबिन समिति भनेर भनिराखिएको छ, किनभने ललितपुर प्रहरीले बोलेका कुरा र व्यवहारमा बिल्कुल अन्तर देखिएको छ दर्शकवृन्द, त्यस कारणले गर्दा पनि मानेका छैनन्। त कार्यक्रमको सुरुवातमा हामी यहाँहरू समक्ष आजको यो भिडियोमा राख्दैछौँ, जो भौतिक पूर्वाधार तथा यातायात मन्त्री थिए प्रकाश ज्वाला, जब युवाहरूले मन्त्री सवार गाडीलाई छेकेका थिए, त्यहाँनिरको परिस्थिति हेर्दाखेरि कहीँ पनि दर्शकवृन्द हामीले सुरक्षाकर्मी देख्न सक्दैनौँ। त्यहाँ के भएको थियो, त्यहाँनिरको अवस्था के थियो, पिएसओहरूको अवस्था के थियो, त्यहाँको हामी यो भिडियो, एक्सक्लुसिभ भिडियो जुन छुटेको पनि थियो, यो भिडियो यहाँ समक्ष हामी राख्न चाहन्छौँ। यो भिडियो हेर्नु होला। त्यहाँ युवाहरूले यदि प्रहरी जस्तै उग्र भएका भए, प्रहरी जस्तै प्रहरीको जुन किसिमको मनोविज्ञान जसरी त्यहाँ सृजित भयो, जुन खालका निर्देशनहरू प्राप्त गरे प्रहरीहरूले, त्यो खालको आक्रामक र उत्तेजित मनोविज्ञान युवाहरूको भए के मन्त्री प्रकाश ज्वालाको ज्यान सग्लो रहन्थ्यो? त्यहाँ कोही सुरक्षाकर्मीको उपस्थिति छैन, केवल एकजना सुरक्षा अधिकृत र पिएसओ बाहेक मन्त्रीसँग अरू त्यहाँ छैनन्। हेर्नुहोस् त्यहाँको स्थिति के छ। यो भिडियो यहाँहरू समक्ष हामी प्रस्तुत गर्दैछौँ, यहाँ ध्यानपूर्वक हेर्नुहोला। यो भिडियोमा सुरक्षाकर्मीको काहीँ नाम निशान छैन, ध्यान दिएर हेर्नुहोला।
गाडी कुद्न थाल्यो भने गाह्रो हुन्छ। भानुकुटीबाट ल्याएको थियो पल्टेर। केटाहरू कहाँ छन्? हात लगाइदियो।
मन्त्री र युवा, पिएसओ, सुरक्षा अधिकृत अवस्था हेरिहाल्नुभयो। त्यहाँ कहीँ पनि सुरक्षाकर्मीको उपस्थिति त्यहाँ देखिन्छ? देखिँदैन। जब मन्त्रीको गाडीमा आगजनी हुन्छ, मन्त्रीको गाडीमा आगजनी भएको धेरै समयपछि त्यहाँनिर युवाहरूलाई प्रहरीले दमन गरेको भनेर त्यहाँका स्थानीयले भनिरहेका छन्। भनेपछि प्रहरीको गाडी तिमीहरू जलाउने, तिमीहरू को हो भनेर प्रहरीले त, राज्यले त त्यहाँनिर कसको बढी भूमिका थियो गाडी जलाउनमा, ती व्यक्तिहरूलाई हेरेर गाडी चलाउने कसुर के हुन सक्छ त्यो अनुसारको कानुनी कारवाही गर्दै अगाडि बढ्नुपर्ने थियो। तर यहाँ त्यस्तो देखिँदैन। यहाँ कुनै प्रोटोकललाई कहीँ पनि फलो गरेको छैन। प्रहरीले सुरुमा कसरी भिडलाई व्यवस्थापन गर्ने भन्ने त्यो खालको तालिम पनि दिएको हुन्छ प्रहरीलाई। त्योबाट भएन भने लाठीचार्ज गर्न सक्ला, त्योबाट भएन भने पानीका फोहराहरू फाल्न सक्ला, त्योबाट भएन भने अश्रु ग्यास प्रहार गर्न सक्ला, त्योबाट भएन भने हवाई फायर गर्न सक्ला, त्योबाट भएन भने रबरका गोलीका कुराहरू आउलान्, त्योबाट पनि भएन भने बल्ल गोली चलाउने हो।
तर यहाँ त भटाभट गोली चलाउने, त्यो पनि सादा पोसाकका प्रहरीलाई यसरी प्रयोग गर्न थालिएको छ। दर्शकवृन्द, हुन त यो खालको कुराहरू पछिल्लो समयमा आन्दोलनमा सहभागीहरू धेरैले हामीलाई भनेका थिए, तर हामीलाई त्यति साह्रो विश्वास लागेको थिएन, किनभने सादा पोसाकका प्रहरीहरू भनेको सूचना दिनको लागि पनि त्यहाँनिर कुनै भवितव्य नहोस् भनेर प्रहरीले खटाउने गर्छ। हामीले यो कुरालाई खासै पत्याएका थिएनौँ, तर हिजोको घटनामा जसरी इन्फर्मेसन आएको छ, प्रत्यक्षदर्शी स्थानीयहरूले, हो एकजना स्थानीयले झुट पनि बोल्न सक्लान्, त्यो पनि के काम झुट बोलेर, तर सबैले त्यही कुरा भनिरहेका छन्। प्रहरीहरू त सरर भित्र पसाइएको थियो अरे त्यहाँनिर। योभन्दा खतरनाक स्थिति के हुन्छ? र तिनै प्रहरीहरू पछि आक्रमण गर्न निस्किए, तिनै प्रहरीका कारणले त्यहाँ हस्तक्षेप भयो भन्ने खालका जानकारी हामीलाई स्थानीयले दिएका छन्। यसरी राज्य कहाँ पुग्छ? एक आपसमा अब यो त्यो रिस, क्रोध, बदलाको भावना सुरु हुँदैन। एकजना युवाहरू जसले रोजगारी यो मुलुकमा भएको भए आज यो खालको स्थिति आउँथ्यो। ती युवाहरूलाई यो खालको दमन गर्दा राज्यले पाउँछ के? के अहिलेका शासन सत्तामा बस्नेहरू मात्रै शासन सत्तामा बस्नु मात्रै लोकतन्त्र हुन्छ? जनताको मन जितेर बस्नु पर्यो, अरू शासन सत्तामा पुग्ने खालको स्थिति आउन नहुने, विरोध गर्न नहुने। दर्शकवृन्द, बडा आश्चर्यचकित देखिएको छ। आज शासन सत्तामा बस्नेले यस्तो खालको भाष्य क्रिएट गरेका छन्, हामी शासन सत्तामा हामीलाई बस्न देऊ, मान्छे मार्न पनि पाइन्छ, भ्रष्टाचार गर्न पनि पाइन्छ, लुट्न पनि पाइन्छ, दमन गर्न पाइन्छ, सबै कुरा हामीले गरेकोलाई समर्थन गर, त्यो गर्यो भने चाहिँ लोकतन्त्र हो, हाम्रा विरोध गर्यो भने लोकतन्त्र विरोधी हुन्छौँ, हामीलाई शासन सत्तामा विस्थापित गरेर अर्को कोही आउँछ भने त्यो लोकतन्त्रको विरुद्धमा हुन्छ। यो कस्तो भाष्य हो? अब अहिले राष्ट्रिय मानव अधिकार आयोगले चासो दिएको छ। हामी आग्रह गर्न चाहन्छौँ, यो घटनाका दोषी कसले आदेश दियो वा कसले आफ्नो मनमोजीले गर्यो, यो हत्या नै हो। राष्ट्रिय स्वतन्त्र पार्टीले मात्र होइन, अहिले सरसर्ती हेर्दा यो हत्या नै देखिएको छ। किनभने प्रहरीले अहिले पनि डिटेल इन्फर्मेसन राज्यले दिएको छैन। कतिजनालाई पक्राउ गरिएको छ, कतिजना घाइते भए, अझ भनिँदैछ अरूको पनि ज्यान गएको हुनसक्छ। अवस्था के छ यो अहिलेसम्म स्पष्ट जवाब खै गृह प्रशासनले दिएको दिनु पर्दैन। यसलाई गुमराह गर्न खोजिएको छ। त्यहाँ हिरासतमा लगेका व्यक्तिहरूलाई कस्तो खालको व्यवहार प्रहरीबाट भएको छ, यसको जानकारी पनि अब मानव अधिकार आयोगले खोज्नुपर्छ, निकाल्न सक्नुपर्छ र यो इस्युलाई सत्य तथ्य बाहिर ल्याउनुपर्छ। यदि राज्यले ढाँट्छ भने भन्नुपर्छ। पसलको नाम चाहिँ हाइजेनिक फुड्स भनेर राख्ने अनि मान्छेको ज्यानै प्राणै लिने खालको खाद्य सामग्री बेच्न त पाइएन नि। नाम चाहिँ लोकतान्त्रिक शासन व्यवस्थामा छौँ भनेर विश्व सामु देखाउने अनि व्यवहार चाहिँ एउटा निरङ्कुशताको तल्लो स्तरमा गएर व्यवहार गर्ने, त्यो त मिलेन होला नि। त्यसैले अब अन्तर्राष्ट्रिय फोरमहरूमा पनि यो कुराको जानकारी गराउनु पर्छ। राष्ट्रिय मानव अधिकार आयोग लगायतको यो दायित्व हो। हामी आग्रह गर्न चाहन्छौँ, यसको दोषी सत्य तथ्य बाहिर आउनै पर्छ। निर्देशन दिएका व्यक्तिलाई कानुनी कटघरामा उभ्याउन सक्नै पर्छ। यदि आफ्नै मनले कसैले गरेको छ भने तिनका जागिर पनि सुरक्षित हुनु हुँदैन। जागिर मात्र होइन, तिनलाई कानुनी रूपमा उपचार खोज्नुपर्छ। यो हामी आग्रह गर्न चाहन्छौँ। त दर्शकवृन्द, यसैले आज हिजो ललितपुरको बालकुमारीमा गरिएको युवा हत्या भनेको छ राष्ट्रिय स्वतन्त्र पार्टीले गरिएको युवा हत्याबारे जवाफ माग्न राष्ट्रिय स्वतन्त्र पार्टी ललितपुरले आज पुस 14 गते भनेर लेखिएको छ। शनिबार 11 बजे घटनास्थलमै गर्न लागेको शान्तिपूर्ण साङ्केतिक विरोधमा सहभागी हुनेछु भन्दै यो कार्यक्रममा सहभागी हुनेछु भनेर राष्ट्रिय स्वतन्त्र पार्टीका डाक्टर तोशिमा कार्कीले स्ट्याटस लेख्नु भएको छ। त्यो स्ट्याटस यहाँले स्क्रिनमा पनि साइडमा देखिरहनु भएको होला। र यो घटना पश्चात काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाहले कवितात्मक शैलीमा लेखेका छन्, बडा चित्त बुझ्दो लेखेका छन्। दर्शकवृन्द, यो घटना पश्चात आएको यो स्ट्याटस हो। उनले लेखेका छन् बालेन शाहले, यो देशले सज्जनलाई लाचार बनाउँछ, लाचारलाई मर्न बाध्य बनाउँछ, मर्न नसकेकोलाई अपराधी बनाउँछ, अपराधपछि आफू उठ्ने माध्यम बनाउँछ। यो देशले मुर्दा घर बनाउँछ, बाँच्ने ठाउँ दिँदैन, परिस्थितिले लासको दर बनाउँछ, मान्छेलाई भाउ दिँदै दिँदैन। यहाँ मान्छेको कुनै भ्यालु भएको छैन। दर्शकवृन्द, यो बालेन शाहको स्ट्याटस हो। बालेन शाहले मात्र होइन, रवि लामिछानेले पनि यो घटना पश्चात स्ट्याटस लेखेका थिए। रवि लामिछानेले लेखेका छन्, आज बालकुमारीमा भएको घटनाले गृह मन्त्रालयको अक्षमता फेरि एकपटक उदाङ्गो भएको छ।
दुई होनहार युवा देश छाड्न खोज्दै थिए, संसार छाड्नुपर्ने बनाइदिए। यो राज्यले गरेको हत्या हो। रवि लामिछानेले पनि यसलाई हत्यै भनेका छन्। जुन राज्यका गृहमन्त्री सर्वहारा वर्गको नारा लगाउँदै त्यो पदमा पुगेका हुन्, आज भएको घटनाको दोष अहिलेका सत्तामा भएका सबैले लिनुपर्छ। घटना पश्चात सामाजिक सञ्जालमा समवेदना लेख्न होडबाजी गर्ने, सत्तामा भएका दलका नेताले समस्या समाधान गर्नेतर्फ पनि उत्तिकै हतार गरेको भए सायद आज यो घटना हुने थिएन होला। रोजगारीका लागि कोरिया जान भाषा परीक्षा दिन पाउने कि नपाउने भन्ने सामान्य प्राविधिक विषयको विवाद बढेर ती दुई नेपालीले ज्यानै गुमाउनु पर्ने स्थिति देख्दा मर्माहत भएको छु। शोकाकुल परिवार र आफन्त जनमा हार्दिक समवेदना। गएको ज्यानको क्षतिपूर्ति कुनै हालतमा हुँदैन, तर परिवारलाई राहत दिइयोस्। परिवार पाल्न भोको पेट राजधानी आएर विदेश गई श्रम बेच्ने सपना साँचेका युवाका समस्यामा पनि सरकारको ध्यान आकर्षण होस् भनेर रवि लामिछानेले पनि यो खालको स्ट्याटस लेखेका छन्। अहिले सत्ता शासनमा बस्ने सत्तारूढ दलहरूले पनि बडा एउटा कर्मकाण्डी कुराहरू गरिरहेका छन्। सत्य तथ्य आउनु पर्यो, किन यसो गरेको, काङ्ग्रेसले पनि भन्दैछ छानबिन गर्नु पर्यो। एमाले पनि अहिले बुरुक बुरुक उफ्रिरहेको छ, अहिले एकीकृत समाजवादी पार्टी पनि उफ्रिरहेको छ। यो सबै देखावटी हो। तपाईँहरू सक्नुहुन्छ भने दुधको दुध पानीको पानी ल्याउनुहोस्। निर्देशन कसले दियो? शासन सत्तामा तपाईँहरू बस्ने अनि अरूलाई देखाउन मिल्छ? ती युवाहरूलाई जब गाडी जल्नु जलेकै थियो, त्यहाँ विभिन्न किसिमका सिसिटिभीबाट विभिन्न प्रक्रियाबाट प्रहरीले ती गाडी चलाउने व्यक्तिलाई को पहिचान गर्न मजाले सक्थ्यो। त्यतातिर नलागी यसरी ड्याङ ड्याङ मान्छे मार्ने, अहिले ल हिरासतमा भएका व्यक्तिहरूलाई भेट्न तपाईँहरू जानुभएको छ? प्रहरीले के गरिरहेको छ? तपाईँको निर्देशन के हो? तिनको अवस्था के छ? अहिले घाइतेहरूको डिटेल्स तथ्याङ्क खै? अनि यसरी तपाईँहरू यो गोहीको आँसु चुहाउन बन्द गरिदिनुहोस्। हामी आग्रह गर्न चाहन्छौँ, काम गर्ने हो भने मनैदेखि गर्नुहोस्, जनताको लागि देशको लागि सोचेर, होइन भने यस्ता गोहीका आँसु चुहाउन पनि बन्द गरौँ कृपया। र हामी नेपाली पनि सजग हुने अवस्था आइसकेको छ। खतरा छ। अहिलेको राज्य सत्तामा बस्नेहरूले कुन बेला कसलाई के मुद्दा लगाउने, कसलाई कहाँनिर गोली ठोक्ने, कसलाई कहाँ मारिदिने, मर्ने मार्ने, कोही असुरक्षित, कोही सुरक्षित छैन, सबै असुरक्षित अहिले महसुस गरिरहेका छन्। यसको जिम्मेवारी शासन सत्तामा बस्नेले लिनैपर्छ, यसको व्यवस्थापन गर्नै सक्नुपर्छ। अन्यथा यो कुरा उग्र हुँदै गयो भने यहाँ कोही सुरक्षित हुँदैन, न जनता सुरक्षित हुन्छन्, न शासन सत्तामा बस्ने सुरक्षित हुन्छन्, न राजनीतिक दलका नेता सुरक्षित हुन्छन्, न कार्यकर्ता हुन्छन्, कोही पनि हुँदैनन्। त्यसैले यो असुरक्षाको खेल बन्द गरौँ, शान्तिको मार्गमा हिँडौँ, सत्य तथ्य ल्याउँ, निर्देशन दिने दोषीलाई पनि कडा कारबाही गरौँ। आफ्नै मनले कसैले गरेको छ भने त्यसको जागिर चैट हुनुपर्छ। हामी आग्रह गर्न चाहन्छौँ। भन्न सकिन्छ उसको परिवार बिचल्ली हुन्छ, के युवाको परिवार बिचल्ली भएन? एक कुरो मात्र हेरिँदैन। जसले उदण्ड गर्छ, अराजक मचाउँछ, अधिकारको दुरुपयोग गर्छ, मनमानी गर्छ, त्यस्तालाई पनि खोरमा हालिदिनुपर्छ कानुन बमोजिम। त्यसैले गर्दा यो अराजकताको र द्वेषपूर्ण बदलाको भावनाको राजनीति अन्त गरौँ, यो वातावरणलाई अन्त गरौँ, शान्तिको पथमा जाउँ, देश र जनताको लागि सोचौँ। कुर्सीको लागि जे पनि गर्छु भनेर यदि कोही सोचेर हिँडिरहेको छ भने त्यसले पनि निकट भविष्यमा ठुलै खालको चाहिँ त्यसले मूल्य चुकाउनु पर्ने हुन्छ। त्यसैले शान्तिको पथमा हिँडौँ, कृपया हामी आग्रह गर्न चाहन्छौँ, बदलाको भावनालाई त्यागौँ। यति भन्दै शान्तिको कामना गर्दै हामी आशा गर्छौँ देशमा राम्रो होस्, राम्रो हुनेछ, सबै सजग हौँ, सबै संयमित हौँ भन्दै आजको हेडलाइन विशेष आजलाई यति नै। आगे दिनुहोस्, नमस्कार।